Hi guys, this is me Sandeep KC. आज चाहिँ हामी डेटा टाइप्सको बारेमा, data types plus primitive data types नै भनौँ न, एक्चुअली डेटा टाइप्सकै बारेमा चाहिँ हामी पढ्छ होइन। अनि त्यस पछाडि हल्का टाइम भयो भने चाहिँ हामी अपरेटर पनि हेर्छ। सो म नोसनमा गएँ, Notion. Okay, so this is our note होइन, हामीलाई थाहा भएको कुरा हो, this is our note. So यसलाई हटाइदिउँ एक्चुअली। सो ओके, सो के छ भन्दाखेरि प्रिमिटिभ डेटा टाइप भनेको कस्तो डेटा टाइप भन्दाखेरि होइन, यहाँ अब लाइक डाइरेक्टली हेर्दाखेरि चाहिँ कस्तो कपी बाई भ्यालु हुन्छ क्या, डाइरेक्टली भ्यालु चाहिँ कपी हुन्छ होइन। जस्तै एमा हामीले 20 हाल्यौँ, जस्तै एमा हामीले 20 हाल्यौँ अनि सी बीमा हामीले ए हालिदियौँ होइन। त्यस्तो गराउन खोज्यौँ भने चाहिँ के हुन्छ एक्चुअली, सो त्यस्तो बेला चाहिँ हाम्रो एक्चुअली के हुन्छ, त्यतिखेर चाहिँ रियल भ्यालु कपी हुन्छ क्या होइन। तर हाम्रो सेम चिजको के हुन्छ भन्दाखेरि जतिखेर चाहिँ रेफरेन्स डेटा टाइप्स हुन्छ, जतिखेर हामीले एरे गराइरहेको हुन्छ त्यतिखेर चाहिँ के हुन्छ, त्यो चिज लागु हुँदैन। त्यतिखेर कस्तो हुन्छ, ल यो कोड गरेको छ होइन। सो एक्चुअली भ्यालुमा के छ, भ्यालु भन्ने एउटा एरेमा के छ, 10 र 20 दिएको छ। अनि त्यो भ्यालु चाहिँ कसमा हामीले हालिरहेको छ, सीमा हालिरहेको छ होइन। अनि पछाडि सीको जिरोथ इन्डेक्समा चाहिँ हामीले 50 राखेको छ अनि भ्यालुलाई चेक गरेछ। सो अब चाहिँ के हुन्छ, सीको जिरोथ इन्डेक्समा 50 राखे तापनि हामीलाई के नै आउँछ, भ्यालुको जिरोथ इन्डेक्सलाई हामीले देखाउन खोजिरहेको छु, यो देखाउँदाखेरि के आउँछ, 50 आउँछ क्या हेर्नु। सो भन्न खोजेको चेन्ज एउटामा भइरहेछ, चेन्ज चाहिँ हामीले सीमा गरिरहेछ, तर चेन्ज रिफ्लेक्ट केसमा पनि भइरहेछ, भ्यालुमा नि भइरहेछ क्या। सो यसलाई भन्छ हाम्रो रिफरेन्स होइन, एक्चुअली रिफरेन्स भन्छ यसलाई चाहिँ, रिफरेन्स डेटा टाइप भन्छ त्यसलाई चाहिँ। अनि यसलाई अर्कोलाई भन्छ यो int, short, long, float, double, char, boolean भन्ने जस्तोलाई चाहिँ हामीले प्रिमिटिभ डेटा टाइप भन्छ होइन। सो यिनीहरूको भ्यालु चाहिँ हाम्रो स्ट्याकमा हुन्छ। स्ट्याक भनेको के हो त्यति धेरै जान्न पर्दैन, बट अहिलेलाई यति बुझ्दा हुन्छ कि स्ट्याक भन्ने केही चिज हुँदो रहेछ, त्यहाँ चाहिँ गएर सेभ हुँदो रहेछ। सो बाइटले 8 बिट्स लिन्छ, एक्चुअली बिट्स है यहाँ साइज इन बिट्स, बाइट भनेको एक बाइटमा चाहिँ 8वटा बिट हुन्छ। त्यही अनुसारले बाइटमा हामीले कन्भर्ट गऱ्यौँ भने चाहिँ यो बाइटले कति बाइट लिँदो रहेछ, 1 बाइट लिन्छ। सर्टले कति, 2 बाइट, इन्टले 4 बाइट, लङले 8 बाइट होइन। डिभाइड गर्नु 8ले 64लाई डिभाइड गर्नु 8 आउँछ। So that is 8 byte. Okay, so 30 फ्लोटले कति दिन्छ, कसले कति 4 बाइट लिन्छ। सो डबलले 4 बाइट लिन्छ, ए 4 बाइट भन्ने 8 बाइट लिन्छ, क्यारले 2 बाइट लिन्छ। सो यसले चाहिँ कति दिन्छ, बिट्स 1 बिट लिन्छ। सो बिट्समा छ 1 बिट्स हुन्छ यहाँ चाहिँ एक्चुअली। अनि पछाडि यसको डिफल्ट भ्यालु पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, डिफल्ट भ्यालु पनि हुन्छ यिनीहरूको। सो अनि स्टोरेज कहाँ हुन्छ एक्चुअली, स्ट्याक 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 हुन्छ। र नम्बर त्यति घोक्न चाहिँ पर्दैन, यो अल घोक्ने हो भनेर डराउनु चाहिँ पर्दैन, यो घोक्न चाहिँ पर्दैन एक्चुअली, because यो चाहिँ just make a note as simple things like screenshot होइन, अनलाइनमा पाउँछ, त्यसलाई स्क्रिनसट गरेर कतै सजाएर राख्दा हुन्छ, कहिले कहिले हेर्दा बस याद आओस्, सो that कि यस्तो हुन्छ है भनेर बुझ्न चाहिँ सकियोस्। Okay, so primitive are store in stack because they are simple and fix size भनेको छ। कपिड बाई भ्यालु भनेको रियल भ्यालु कपी हुन्छ, एउटामा चेन्ज भएन अर्कोमा रिफ्लेक्ट चाहिँ गर्दिनँ। सो तर एक्चुअली रिफरेन्समा चाहिँ हुन्छ। अनि अब कसरी चाहिँ भइरहेछ त यो भन्दाखेरि, जस्तै इन्ट सी भनेको 1 2 3 4 5 भयो, हेर्नु यहाँ int d equals to c राखेको छ। सो हामीले कपी गरिदिएको छ एक्चुअली, यो डीमा चाहिँ हामीले कपी गरिदियौँ होइन। कपी गरिदिइसकेपछि के हुन्छ भन्दाखेरि डीमा एक्चुअल भ्यालु चाहिँ कपी हुँदैन क्या, जस्ट रिफरेन्स कपी हुन्छ। जस्तै सीले देखाइरहेको डाइरेक्सनमा डीले पनि देखाइरहेको छ हेर्नु त यो, तर भ्यालु कहाँ बसिरहेको छ, 1 2 3 4 भन्ने एरिया कहाँ बसिरहेको छ, हिपमा बसेको छ। तर आफू भेरिएबल चाहिँ एक्चुअली कहाँ बसिरहेको, भेरिएबल चाहिँ स्ट्याकमा बसिरहेको फेरि। So this is the difference, यसरी बुझ्न पर्ने हुन्छ। र हिप र स्ट्याक भनेको एक्चुअली के हो भन्ने कुरा चाहिँ यसबारेमा ब्रिफली पछि पर्छ, तर अहिलेको लागि एउटा जस्ट जनरल नलेज राख्दा चाहिँ हुन्छ होइन। सो रिफरेन्स डेटा टाइपमा स्ट्रिङ, एरे, अब्जेक्ट र तपाईँले भन्न सक्नुहुन्छ कलेक्सन डेटा टाइप चाहिँ एक्चुअली हामीले रिफरेन्समा राख्न सक्छ, जहाँ चाहिँ लाइक ब्रेसेसहरूको एक्चुअली युज हुन्छ नि होइन। तर अब स्ट्रिङमा ब्रेसेस युज हुँदैन, अब त्यो चाहिँ बुझ्नुपर्छ। अब यो चिज एक्चुअली लागु केसमा हुन्छ भन्दाखेरि जाभा स्क्रिप्टमा हुन्छ होइन। यदि जाभा स्क्रिप्ट पढ्दै हुनुहुन्छ तपाईँहरूले भन्दा चाहिँ ब्रेसेस युज गरेको छ भने चाहिँ त्यसलाई भन्छ रिफरेन्स डेटा टाइप भन्छ। ब्रेसेस युज गर्ने बित्तिकै you can just say कि that is a reference data type, otherwise everything is a के भन्छ त्यसलाई चाहिँ प्रिमिटिभ डेटा टाइप भन्छ अरूलाई चाहिँ। Okay, so this is it. आज चाहिँ हामी एक्स्ट्रा अरू पनि हेर्छ है त। सो अरू हेर्दाखेरि चाहिँ हाम्रो अपरेटर हेर्छ। अपरेटरमा के हुन्छ भन्दाखेरि दुई चारवटा अपरेटर छ, हामीले अपरेटर युज गरिरहेको पनि छ। सो म चाहिँ डाइरेक्टली एक्सकालीमा गएँ, एक्सकालिड्र। सो यसमा के हुन्छ भन्दाखेरि चाहिँ अब अपरेटरमा के हुन्छ त है, हाम्रो च्याप्टर चाहिँ अपरेटर भयो। So control Greater than. So operator है, अपरेटरमा एउटा हुन्छ एसाइनमेन्ट अपरेटर होइन, एसाइनमेन्ट अपरेटर। सो हामीले पढिरहेको थियो नि, सानै क्लासदेखि पढेको त म्याथमेटिक्समा के हुन्छ, म्याथ्समा के हुन्छ भन्दाखेरि ए इक्वल्स टु 5 भएपछि हामीले के भनेको थियो, ए इक्वल्स टु 5 भनेपछि ए भनेको चाहिँ के हो, 5 हो भनेर बुझ्न सक्थ्यौँ। हामीलाई 5को ठाउँमा ए, ए को ठाउँमा 5 युज गर्न सक्थ्यौँ। यो चाहिँ म्याथ्समा एक्चुअली युज हुन्छ होइन। म्याथमा चाहिँ हामीले कसरी यसरी पढेको होइन। अब जस्तै म्याथमा त त्यो पढियो, तर प्रोग्रामिङमा के हुन्छ त? सरी, के भयो, प्रोग्रामिङको कन्सेप्टमा के हुन्छ त त्यो हेरौँ है त। म्याथ्समा चाहिँ यो भयो। अब कोडिङमा चाहिँ के हुन्छ, कोडिङमा प्रोग्रामिङमा के, प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि ए इक्वल्स टु 5 भनेको ए भनेको 5 होइन कि, ए भनेको 5 चाहिँ होइन कि यहाँ होइन, ए र 5 बराबर हो भन्ने चाहिँ बुझ्न हुन्न है। यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ। ए इक्वल्स टु 5 भनेको चाहिँ तपाईँले यसरी बुझ्नु पऱ्यो कि ए भन्ने एउटा भारो छ, त्यो भारोमा चाहिँ 5 हालेको, त्यसरी बुझ्ने हो। सो एमा चाहिँ 5 छ त जहिले हामीले ए युज गर्छौँ 5 युज हुन्छ, त्यो कन्सेप्टले बुझ्नुपर्छ, नत्र भने हल्का लाइक गाह्रो हुन्छ, हल्का गाह्रो हुन्छ। ओके, सो जस्तै यहाँ अब जस्तै मैले यसलाई चाहिँ हटाइदिएँ, यो कन्सेप्टलाई पुराको पुरा हटाइदिएँ होइन। सो नर्मल्ली मैले के गरेँ, सुरुमा त हामीले के भन्थ्यौँ, डेटा टाइप त गराउनै पर्यो। डेटा टाइप भनेको हाम्रो इन्टिजर डेटा टाइप राख्ने हो। सो मैले भने एज इक्वल्स टु भनेको मैले कति राखेँ, 21। सो 21 राखेँ मैले होइन। 21 राखेपछि के हुन्छ भन्दाखेरि एज भन्ने भाँडोमा चाहिँ 21 आएको हो, एज भनेको 21 होइन। म्याथमा एज इक्वल्स टु 21 लेखेको भए तापनि त कि त 20 लाइक हामीले जस्ट सब्सटिट्युट गरेर युज गर्न मिल्थ्यो, तर यहाँ मिल्दैन, त्यसै सब्सटिट्युट भनेर बुझ्नु चाहिँ हुँदैन यसमा होइन। सो एज भनेको 21 इक्वल्स टु एज भनेको एसाइन गरिरहेको छ, एजमा चाहिँ 21 राखेको छ, एज भन्ने भाँडो छ त्यसमा चाहिँ 21 राखेको छ भनेर बुझ्नुपर्छ होइन। This is known as assignment operator, जो इक्वल्स टु सिङ्गल इक्वल्स टुले जनाउँछ। ओके, अनि त्यस पछाडि हामी फरवर्ड मुभ गरौँ होइन, हल्का अगाडि जाउँ। हल्का अगाडि गयो भने चाहिँ के छ हाम्रो भन्दाखेरि, हल्का अगाडि गयो भने चाहिँ अरू के छ भन्दाखेरि चाहिँ कमेन्ट्सहरू भयो, मल्टिलाइन कमेन्ट, अपरेटर्स। ओके, अपरेटरमा के छ, अर्थमेटिक अपरेटर छ। सो जति पनि म्याथमा हुन्छ नि, एडिसन्सको लागि प्लस, सब्सट्र्याक्सनको लागि माइनस, मल्टिप्लिकेसनको लागि हामीले चाहिँ अब लाइक मल्टिप्लिकेसनको लाइक एक्स टाइपको हुन्छ होइन, यसमा चाहिँ के हुन्छ, स्टार युज हुन्छ है। सो अनि पछि डिभिजनको लागि चाहिँ हाम्रो स्ल्यास युज हुन्छ, फरवर्ड स्ल्यास एक्चुली युज हुन्छ होइन। अनि सी मोडुलस भन्ने मोड भन्छ, मोड यो चाहिँ होइन पर्सेन्टेज सिम्बल हो, यो युज हुन्छ। अनि यो चाहिँ हाम्रो मोडुलसले के काम गर्छ भन्दाखेरि डिभिजनले के गर्छ, डिभाइड गरिदिन्छ होइन, डिभाइड गरेर भ्यालु निकालिदिन्छ होइन। बट एक्चुली मोडुलसले के गर्छ भन्दा रिमाइन्डर निकाल्ने काम गर्छ। रिमाइन्डर कति निस्किन्छ, जस्तै तपाईँले दुईले तिनलाई डिभाइड गर्नुभयो भने कति आउनु पऱ्यो रिमाइन्डर, 1 आउँछ नि त, त्यो एक्चुली 1 भ्यालु दिन्छ क्या होइन। मोडुलसले दिने काम गर्छ क्या, रिमाइन्डर दिने काम गर्छ। हामी पछि यसबाट सल्भ गर्छौँ होइन प्रब्लमहरू, सो त्यसमा बिस्तारै थाहा हुन्छ अरू। सो लजिकल अपरेटर भनेको चाहिँ एन्ड अर not हुन्छ, तिनवटा हुन्छ लजिकल अपरेटरमा। एन्ड भनेको चाहिँ कस्तो हुन्छ, जब बिचमा एन्ड हुन्छ नि त्यतिखेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुइटै चिज हुनपर्छ कि दुइटै लाइक हामीले लजिकल गेटहरू पढ्नु भएको होला होइन, त्यहाँ एन्ड अपरेटरले जे काम गर्छ यहाँ पनि त्यही काम गर्ने। जस्तै एन्ड अपरेटरले लजिकल गेटमा पढ्दाखेरि के हुन्छ भन्दाखेरि like first scenario second scenario true छ भने चाहिँ अल्टिमेटली रिजल्ट चाहिँ ट्रुमा इन्ड हुन्छ होइन। यदि कुनै पनि रिजल्ट चाहिँ फल्स छ भनेपछि, कुनै पनि एउटा रिजल्ट फल्स भएपछि फल्स हुन्छ, दुइटै रिजल्ट फल्स भयो भने फल्स हुन्छ। सो ट्रु हुनको लागि के हुनु पर्यो, दुइटै चिज ट्रु हुन पर्यो, त्यो कन्डिसन मिट हुन्छ होइन। सो अरमा फेरि एक्चुअली के हुन्छ भन्दाखेरि दुइटै ट्रु भएपछि झन् राम्रो भएको अरमा होइन, दुइटै ट्रु भएपछि झन् राम्रो भयो। र कुनै कुनै दुइटा मध्येमा एउटा ट्रु भयो भने ठिक छ भन्ने काइन्ड अफ छ अरले गराउँछ क्या। So actually you can just imagine like this कि एउटा सर्ट ट्रिकहरू छ होइन, ट्रिक भन्दा पनि कस्तो भन्दाखेरि एन्ड भनेको चाहिँ हामीले प्लसको तरिकाले एकैछिन है। सो एन्ड भनेको चाहिँ हामीले के गर्न सक्छ भन्दाखेरि, एन्ड भनेको चाहिँ हामीले के गर्न सक्छ भन्दाखेरि इन्टुको तरिकाले हेर्न सक्छ, मल्टिप्लिकेसन तरिकाले हेर्न सक्छ है। 1 इन्टु 0 यसको भ्यालु कति हुन्छ, यहाँ 1 इन्टु 0 भयो भने के यसको भ्यालु के हुन्छ, 0 हुन्छ। भन्नु खोजेको कुनै पनि एउटा फल्स छ त फल्स भयो। ट्रु हुनलाई के हुनु पर्यो? दुइटै ट्रु हुनु पर्यो होइन, दुइटै ट्रु भएपछि मात्र ट्रु हुन्छ। सो यो कन्डिसनलाई एन्ड हुन्छ, बिचमा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ? इन्टु राखेर एन्ड भनेपछि into. Okay, so first statement true छ, सेकेन्ड स्टेटमेन्ट ट्रु छ भने ट्रु आउँछ, first statement false, second पनि फल्स छ भने 0 इन्टु 0 भयो, फल्सलाई जिरोले डिनोट गर्नु होइन, त्यस पछाडि चाहिँ जिरो नै आउँछ कि 0 into 0 0, that is how it actually works होइन। सो एन्डलाई कसरी अब अर पछि होइन, अरले कसरी वर्क गर्छ भन्दाखेरि चाहिँ प्लस सम्झिनु होइन, अरलाई प्लस सम्झिनु। सो 1 प्लस 0 1 नै हुन्छ भन्ने खोजेको। ट्रु प्लस फल्स गऱ्यो भने चाहिँ के हुने रहेछ? ट्रु अनि सी अर अपरेटर चलाइदियो अनि सी जिरो फल्सवाला कुनै चिज आयो भने चाहिँ त्यो रन हुन्छ क्या, किनकि त्यसको अल्टिमेट रिजल्ट के हुन्छ? 1 हुन्छ क्या होइन। सो 1 प्लस 1 1 हुन्छ, मतलब 1 0 हुन्छ अभियसली, त्यो फरक कुरा हो होइन। अनि चाहिँ उतातिर जान्छ, हात लाग्न जान्छ, त्यो फरक कुरा हो, त्यतातिर नजाऊँ। बट अल्टिमेटली त्यो ट्रु नै गनिन्छ क्या होइन। 1 प्लस 1 गऱ्यो भने त्यो पनि 1 आउँछ, ट्रु नै गनिन्छ अल्टिमेटली होइन। त्यो अब क्यारी ओभर त्यो डिफ्रेन्ट सिनेरियोमा त्यतातिर नजाऊँ। सो यसको लागि चाहिँ अल्टिमेटली फल्स हुनलाई के चाहिन्छ? 0 इन्टु 0 भयो भने चाहिँ बल्ल चाहिँ फल्स हुन्छ, 0 प्लस 0 भयो भने चाहिँ बल्ल चाहिँ फल्स हुन्छ अरमा। यो केसहरू थाहा पाउनु पऱ्यो। अनि not operator हामीले लजिकल गेटमा पढेको थियौँ, नटले ठ्याक्क उल्टो गराइदिन्छ, यहाँ पनि त्यही हो, ठ्याक्क उल्टो गराइदिन्छ। सिम्बल चाहिँ यस्तो हुन्छ, पाइप साइन भन्छ यसलाई चाहिँ, एम्पर्सन साइन भन्छ। यो चाहिँ जो एन्डको लागि एम्पर्सन एम्पर्सन युज हुन्छ भने चाहिँ हाम्रो अरको लागि चाहिँ के हुन्छ? पाइप साइन युज हुन्छ, डबल पाइप साइन हानिदिएपछि भइहाल्छ। सो एक्सक्लामेटरी मार्क एक्चुली नटको लागि युज हुन्छ होइन, त्यो चाहिँ हो। जस्तै यसरी हेर्न सक्नुहुन्छ, ए भनेको ट्रु छ, बी भनेको फल्स छ। अब यहाँतिर गेस गर्नु कि ओके हामीले एन्सरै लेखिसकेको छ। So ampersand A ampersand ampersand B भनेको के हो? सो ए भनेको ट्रु भयो, बी भनेको फल्स भयो, ट्रु। अनि एन्डले के गर्छ? हामीले एन्डले मल्टिप्लाई गरेर आउँछ, एन्डले मल्टिप्लाई गरेर आउँछ। जस्तै हेर्नु त, एन्डले के गरिरह? मल्टिप्लाई गरिरह। एन्डले एक्चुली के गरिरह? मल्टिप्लाई गरिरह। सो मल्टिप्लाई ट्रु भनेको 1, फल्स भनेको 0, मल्टिप्लाई गर्दा के हुन्छ? 0। अल्टिमेटली के हुन्छ? फल्सै एन्सर आउँछ, भनेको 0 भयो त्यो चाहिँ होइन। This is how it actually works है। सो भित्र चाहिँ इनसाइडमा कसरी काम गर्छ भन्ने कुराहरू थाहा हुन्छ। पाइप साइनले के गर्छ? पाइप साइन भनेको चाहिँ दुइटै ट्रु भयो भने ठिक छ, प्लस हुने हो, एउटा ट्रु भयो भने ठिक छ। सो यहाँ के छ? एउटा त कमसेकम ट्रु छ नि त, ए त ट्रु छ नि त होइन। ए ट्रु भएको कारणले यो चाहिँ होल चिज चलिदिन्छ क्या। सो यसलाई भन्छ हाम्रो लजिकल अपरेटर। Then comparison र रिलेसनल अपरेटर भन्छ। म्याक्सिमम् कम्पेरिजन चाहिँ चल्दैन भन्दैन होइन, रिलेसनल अपरेटर भन्छ, रिलेसन्स देखाउने काम गर्छ actually. That is why greater than relations, equal to relation, does not equal to relations होइन, less than equal to and equal to भनेर चाहिँ देखाउने गर्छ। So this is why it is known as relational operator rather than comparison operator, but you can say comparison operator भन्न पनि सकिन्छ यसलाई। अब यसमा के छ भन्दाखेरि चाहिँ इक्वल्स टु इक्वल्स टु भनेको बल्ल चाहिँ equals to, double equals to is actually equals to। जस्तै हामीले भन्थ्यौँ नि यसलाई म्याथमा चाहिँ ए इक्वल्स टु 5 भनेको चाहिँ ए भनेको पनि 5 हो, 5 भनेको पनि ए हो भन्ने त्यस्तो तरिकाले बुझ्न सकिन्छ नि। तर कोडिङमा चाहिँ के हुन्छ, इक्वल्स टु इक्वल्स टु भन्यो भने बल्ल चाहिँ एक्चुली डबल इक्वल्स टु भएपछि चाहिँ इक्वल टु ओके लाइक बराबर रहेछ है जावामा चाहिँ। फेरि अरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट केस सिनारीहरू हुन्छ, अरू ल्याङ्ग्वेजमा पनि डिफ्रेन्ट डिफ्रेन्ट सिनारीहरू हुन्छ है। फेरि है आफ्नो ल्याङ्ग्वेज अनुसार हुन्छ। सो जावामा चाहिँ डबल इक्वल्स टु भएपछि इक्वल टु रहेछ भनेर बुझ्नुहुन्छ। सो सिङ्गल इक्वल टूको अगाडि भनेको डज not equal to बुझिन्छ है। सिङ्गल इक्वल टूको अगाडि चाहिँ एक्सक्लामेटरी मार्क छ भने चाहिँ त्यसलाई भन्छ does not equal to. So अनि ग्रेटर देनको सिम्बल भयो, A is greater than B अनि A is less than B होइन, अनि A is greater than equals to B, A is less than equal to B भन्ने यसरी पढिन्छ यसलाई चाहिँ होइन। So how you can just like normal नै छ, सानै लाइक नर्सरी क्लासमा पढे, नर्सरी त नभनौँ बट 2-3 क्लासमा पढेको जो हाम्रो हुन्छ नि ग्रेटर देन लेस देनको हामीले सिम्बलहरू हेरिरहेको हुन्थ्यो नि, त्यस्तै नै छ, त्यस्तो डिफ्रेन्ट केही पनि छैन। अब यो पछाडिको जति पनि सर्ट एन्ड अपरेटर छ होइन, sort and operator, unary, binary, यो चाहिँ हामी डिफ्रेन्ट सेक्सन डिफ्रेन्ट उसमा पढ्छौँ, बट म देखाइदिन्छु। So if you really want like sort and operator भनेको के रहेछ कसो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ म देखाइदिन्छु। So you can make notes. अनि यस्तो कोडहरू हुन्छ। सो पज गरेर चाहिँ you can just have it in your like तपाईँले इन्ट अभियसली होइन, यसलाई भन्छ एसाइनमेन्ट अपरेटर। यसलाई यिनीहरू भनेको सर्ट एन्ड अपरेटर हो है। सर्ट एन्ड भनेको छोटो हुन्छ कि लाइक ए यसले के जनाइरह, A equals to A plus 5 लेख्नुभन्दा A plus equals to 5 लेख्दा बेटर हुन्छ भनेर देखाएको हो कि चाहिँ होइन। सो यतातिर मिनिङ यस्तो हुन्छ, यो गर्न पनि पायो यो गर्न पनि पायो भनेर देखाइरहेको चाहिँ। अनि बाइनरी अपरेटर यस्तो हुन्छ। बाइनरी अपरेटर भनेको कुनै पनि दुईवटा लाइक दुईवटा के अपरान्ड्स छन् भने चाहिँ कुनै अपरेटर चलाइरहेको भने चाहिँ अपरान्ड्स भनेको चाहिँ कुनै पनि दुईवटा चिजको बिचमा plus sign, multiplication sign, arithmetic साइनहरू छ भने चाहिँ त्यसलाई भन्छ बाइनरी अपरेटर्स होइन।
सो कुनै पनि दुइटाको बिचमा एक्चुअली काम गरिरहेको छ, त्यसलाई भन्छ बाइनरी। ओके, सो अनि बिट वाइज अपरेटर भनेको चाहिँ यस्तो छ, लेफ्ट राइट सिफ्ट भन्ने हुन्छ। यसमा चाहिँ हल्का हल्का डिफ्रेन्ट कन्सेप्ट लाग्छ यसमा चाहिँ। सो धेरै धेरै टाइम दिन पर्दैन यसलाई, because यो युज हुन्छ, बट यो एक्चुअली बिट म्यानिपुलेसन्सतिर नामै बिटवाइज अपरेटर हो। सो बिट म्यानिपुलेसन गर्न काम लाग्छ क्या एक्चुअली होइन। पुरै अन्डर the level, under the हुडमा कसरी काम गर्छ भन्ने कुरा चाहिँ यसले योबाट बुझ्न सकिन्छ होइन, त्यो चाहिँ हो। बट अहिले चाहिँ हामी त्यतातिर जाँदिनँ एक्चुअली। तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ कि लाइक सिम्बल कस्तो रहेछ, यो left shift, right shift, XOR, अनि पछि अर एन्ड अपरेटर यस्तो हुँदो रहेछ। ओके भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ। कोड इक्जाम्पल यस्तो छ, so you can just check it होइन। इन्टे सो स्पेस चाहिएको छ यहाँतिर। Okay, and next one is unary operator. Unary operator जस्तै बाइनरी भनेको चाहिँ हामीले के भन्थ्यौँ, बाइनरी भनेको चाहिँ कुनै पनि दुईटाको बिचमा काम गर्छ भने चाहिँ बाइनरी भन्छ, कुनै पनि एउटाको लागि मात्रै काम गर्छ भने चाहिँ त्यसलाई भन्छ युनरी अपरेटर। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ म भनिदिन्छु। सो प्री पोस्ट हुन्छ। प्री पोस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब अगाडि छ भनेपछि इन्क्रिमेन्ट सुरुमा हुन्छ, त्यसपछि बल्ल युज हुन्छ होइन। सो यस पछाडि मिनिङ पनि लेखेको छ, पछाडि मिनिङ हेर्न सक्नुहुन्छ। बट एक्चुअली यो हामीले पछि कोडै गर्दाखेरि जस्तै एक्चुअली यो मोस्टली युज हुन्छ लुपमा। लुप हामीले जब लुपहरू पढ्दै हुन्छ त्यतिखेर चाहिँ एक्चुअली मोस्टली युज हुन्छ। यो हरेक ल्याङ्ग्वेजमा हुन्छ, यो चाहिँ हरेक लाइक म्याक्सिमम् अहिलेसम्म मैले जति पनि ल्याङ्ग्वेज पढेँ सबैमा यो देखेकै छु, except assembly language I think होइन। अनि त्यो पछाडि चाहिँ टर्नरी अपरेटरलाई के भनेको के जस्तो इक्जाम्पल दिएको छ, यस्तो यस्तो हुन्छ। जस्तै तपाईँले ए लेख्नुभयो अनि यहाँतिर हेर्नु त ए प्लस प्लस ए गऱ्यो भने 6 आयो कि डाइरेक्टली। लाइक भनेपछि सुरुमा के भयो, 8 भएर बल्ल देखायो, 8 भयो अनि देखायो, 6 भयो। अब सिस्टम अब ए प्लस प्लसले नै 6 देखाइरह तपाईँलाई होइन। यसको डिफ्रेन्स के हो भन्ने कुरा चाहिँ हल्का फरक हुन्छ, त्यसमा चाहिँ हामी बिस्तारै छिर्छ त्योभित्र चाहिँ होइन। यसको डिफ्रेन्स चाहिँ ह्युज डिफ्रेन्स पर्छ ल, ह्युज डिफ्रेन्स हुन्छ। सो यो के भन्छ, अगाडि आयो भने चाहिँ हामीले के भन्छ, प्री भन्छ। अगाडि आयो भने प्री, पछाडि भयो भने चाहिँ पोस्ट। सो यसरी याद गर्न सकिन्छ। अगाडि आयो भने डिक्रिमेन्ट भनेको घट्नु, इन्क्रिमेन्ट भनेको बढ्नु। जब माइनस माइनस हुन्छ त्यो डिक्रिमेन्ट भयो, प्लस प्लस हुन्छ that is increment भयो होइन। अगाडि प्लस प्लस लाग्यो भने प्री भयो, पछाडि लाग्यो भने पोस्ट। सो त्यही अनुसारले तपाईँले सिफ्ट गर्न सक्नुहुन्छ। अनि टर्नरी अपरेटर भनेको यतातिर नजानु अहिलेलाई होइन, बट यहाँतिर कन्डिसन हुन्छ, यहाँतिर भ्यालु हुन्छ, फर्स्ट भ्यालु यदि कन्डिसन मिट भयो भने चाहिँ यो first one is true, second one is false, त्यसरी हुन्छ। जस्तै एज भनेको यदि अब यहाँतिर हेरेर देख्नु है त। सो एज भनेको यदि 18 भन्दा बढी छ, 18 या 18 भन्दा बढी छ भने चाहिँ एडल्ट देखा भनेर भनेको कि, नत्र भने माइनर देखा। सो यो ट्रु भयो भने चाहिँ एडल्ट देखिन्छ, नत्र माइनर देखिन्छ। तर अब यसको एक्चुअल रिजल्ट के आउँछ, एक्चुअल रिजल्ट चाहिँ के हुन्छ, 18 आएको छ। सो यहाँ के देख्छ, age is greater equal to 18 भनेको कि त बढी छ कि त 18 छ, भनेपछि एक्चुअली ट्रु आउनु पऱ्यो। म यसलाई चलाएर पनि देखाइदिन्छु। सो एक्चुअली यसलाई चलाएरै देखाइदिन्छु है। सो है त, सो सिएलएस हो, ओके सिएलएस हो। सो यसमा चाहिँ हामी के गर्नु छ भन्दाखेरि एडल्ट, सो प्रिन्ट भयो एडल्ट, लाइक एडल्ट प्रिन्ट भयो हेर्नु त, because यो ट्रु भयो एडल्ट प्रिन्ट भयो, फल्स भएको भए माइनर प्रिन्ट भयो। जस्तै मैले यसलाई लेट कति दिएँ, 10 दिएँ, 10 दिएपछि के हुन्छ, माइनर प्रिन्ट हुन्छ। सो यसलाई भन्छ टर्नरी अपरेटर भन्छ यसलाई चाहिँ है, माइनर प्रिन्ट हुन्छ। सो टर्नरी अपरेटर भन्छ। यो चाहिँ एकदम बढी चाहिन्छ, तर अहिलेलाई चाहिँ हामीलाई त्यति धेरै रिक्वायरमेन्ट छैन, तर यो चाहिँ कोडिङमा चाहिँ एकदम धेरै युज हुन्छ। यो चाहिँ like most of the case I think in every scenario यो चाहिँ युज हुन्छ नै होइन, because it's छोटो हुन्छ कि हामीले if else if else लगाउनु भन्दा पनि डाइरेक्टली हाल्न सजिलो हुन्छ। सो इनपुटको लागि system dot out print LN होइन, यो हुन्छ इनपुटको लागि होइन, आउटपुटको लागि हो। System dot out print LN, print पनि युज हुन्छ। प्रिन्ट एलएन भनेको एलएन आउनु बित्तिकै नेक्स्ट लाइनमा जान्छ भनेपछि प्रिन्ट मात्रै भयो भने चाहिँ के हुन्छ, एक्चुअली त्यही लाइनमा सिफ्ट गरिदिन्छ क्या होइन। प्रिन्टले prints on the same line, prints and move to the next line भनेर भनेको छ। सो यति नै याद गर्नु। सो यति नै रेड लाइनमा देखेको छ, prints and moves to the next line. So print LN छ नि यो अब यसलाई सो गर्दाखेरि हेलो जाभा 30 आउँछ क्या यहाँतिर आस्न। तर यदि हामीले यो एलएन दिएन भने के आउँछ थाहा छ, हेलो जाभा त्यति नआउँछ, 30 आउँछ क्या, जस्ट यति नै रिजल्ट आउँछ क्या। सो यसको पनि म डिफ्रेन्स चाहिँ देखाइदिन्छु होइन, बेटरै हुन्छ, आँखाले देख्यो भने चाहिँ सजिलो हुन्छ। सो Which one is better भन्ने कुरा चाहिँ हुन्न है यसमा चाहिँ। अर्को भनेको कौन बेटर हुन्छ कौन सजिलो हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, बोथ are good नै हो, त्यस्तो चाहिँ हुँदैन यसमा। ओके, त्यस्तो चाहिँ केही हुँदैन। सो मैले अगाडि चाहिँ दुइटै प्रिन्ट एलएन छ भनेपछि म चाहिँ जस्ट गेस गरेर भनिदिन्छु कि पहिला माथि चाहिँ हेलो जाभा आउँछ, त्यहाँदेखि तल चाहिँ थर्ड आउँछ। सो होइन, म चाहिँ लगाएँ। Okay, sorry, hello Sandeep. So माथि चाहिँ हेलो जाभा आयो, तल चाहिँ थर्ड आयो, तर मैले यो माथिको प्रिन्ट एलएन हटाइदिएँ होइन, अब एउटै लाइनमा आउनुपर्छ कि। सो गाँसेर आएको जस्तो मानिन्छ कि त्यो चाहिँ सँगै एउटै लाइनमा लेखे जस्तो मानिन्छ। हेर्नु त, like hello Java 30, even space पनि आउँदैन, हेर्नु त स्पेस पनि आएन। अनि अब यो एलएनले फेरि तल फेरि मैले लेखेँ system dot out print LN, अनि यसमा म के गराउँछु, hi this is me Sandeep KC, Sandeep KC. Okay, so यो गरायो भने चाहिँ के हुन्छ, अब के हुन्छ, सेकेन्ड लाइनमा चाहिँ के आउँछ हाम्रो, किनकि हामीले नेक्स्ट लाइन गरिदिएको छ नि त, यसमा प्रिन्ट एलएन नेक्स्ट लाइन गरिदिएको छ नि त, त्यो कारणले एक्चुअली के हुन्छ, सन्दीप केसी चाहिँ तल झर्न जान्छ है। सो फर्स्ट लाइनमा हेलो जाभा 30 आउँछ, सेकेन्ड लाइनमा चाहिँ के आउँछ, hi this is Sandeep KC आउनुपर्छ। सो यसरी नै आउँछ होइन, बट मैले अब यहाँतिर प्रिन्ट एलएनलाई चाहिँ म प्रिन्ट एलएनलाई चाहिँ एलएन नै गराइदिन्छु। घोक्न चाहिँ पर्दैन, यिनी चिज घोक्ने चिज चाहिँ हुँदै होइन, होइन, बिस्तारै थाहा हुने चिज हो। ओके, सो यो भयो hi hello Java this is 30, hi this is Sandeep KC भनेर आयो। So this is it. अनि अर्को भनेको के छ, ओके इम्पोर्ट। अब स्क्यानर चाहिँ इनपुट कसरी लिने, जस्तै पाइथनमा त हामीले डाइरेक्टली इनपुट लेख्यो भने चाहिँ इनपुट हुन्छ होइन, अनि पछाडि अब उसमा पनि फरक तरिकाले इनपुट लिइन्छ, के भन्छ हाम्रो जाभा स्क्रिप्टमा फेरि हाम्रो अलि डिफ्रेन्ट तरिकाले इनपुट लिइन्छ। लाइक हामी फर्म ट्यागहरू हुन्छ त्यहाँबाट हामीले इनपुट लिएर आउँछ म्याक्सिमम् टाइम, नत्र भने नोडमा लिन पनि सकिन्छ with the help of some packages होइन, त्यो कारणले त्यहाँबाट पनि लिन सकिन्छ नोड चलाइरहेछ भने चाहिँ। अनि अब हाम्रो सीमा चाहिँ स्क्यानएफ एन्ड स्क्यानएफ अर्को के हुन्छ मैले बिर्सिसकेँ, because lot of time धेरै भइसक्यो पढेको, त्यहाँबाट लिइन्छ। अनि अर्को भनेको अरू यति नै हो। सो मलाई आउने ल्याङ्ग्वेज यति नै हो I think. अनि इनपुट सजिलो छ उसमा चाहिँ। अब यसमा चाहिँ इनपुट लिनको लागि हल्का हल्का कोसिस चाहिँ गर्नुपर्छ। ओके, सो म चाहिँ डाइरेक्टली कपी गर्छु, कोड पनि हल्का फुल्का म सम्झाइदिन्छु होइन, म टाइम वेस्ट चाहिँ गर्दिनँ कसैको नि। So this is it. Then यो लेखेँ मैले र माथि गइसकेपछि जतिखेर हामीलाई इनपुट लिनु छ होइन, त्यतिखेर चाहिँ हामी जहिले पनि है जाभा, सरी जाभा होइन, फर्स्टमा हामी इम्पोर्ट लेख्छ, इम्पोर्ट गर्छ जाभा डट युटिल डट अनि स्क्यानर भनेर हुन्छ। स्क्यानरको एस ठुलो हुन्छ है, स्क्यानरको एस ठुलो हुन्छ एक्चुअली होइन, त्यो याद गर्नु होला। अनि पछाडि अनि त्यस पछाडि हामी के गराउँछौँ, यहाँ अब्जेक्ट क्रिएट गर्छ, एउटा अब्जेक्ट क्रिएट गर्छ। So scanner SC equals to new scanner, अनि सी स्क्यानरको एस ठुलो हुन्छ। सो सिस्टमको सिस्टम पनि ठुलो हुन्छ, इन आउँछ। ओके, सो यसरी गराउनुपर्छ। लास्टमा इरर किन आयो भन्दाखेरि यो भएर इरर आएको। अनि सरी, ओके ओके, सो आफू सबै ठाउँ ठाउँमा आएको। सो अब तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा इनपुट लिँदाखेरि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्ट एज छ होइन, इन्ट एज छ भनेपछि के हुन्छ, इन्ट एज आयो। हेर्नु त स्क्यानर एससी, यति चाहिँ तपाईँको कमन चिज हो है, यति चाहिँ तपाईँ सबमा लेख्नुपर्छ। अब एससीको ठाउँमा तपाईँले जे लेखे पनि हुन्छ, एससीको ठाउँमा जे लेखे पनि हुन्छ, बट यहाँ चेन्ज हुन्छ। तर सुरु सुरुमा एससी नै लेख्नुहोस्, बिस्तारै बिस्तारै पछि पछि थाहा हुँदै जान्छ, लजिकहरू बन्दै जान्छ, त्यसपछि थाहा हुन्छ। अरू चाहिँ सेम हुन्छ, new scanner system dot in घोक्ने घोके जस्तै हो यो। तर यो अब लाइक हामीले कतिखेर पढ्छ भन्दा जब हामी क्लास पढ्छ नि, एक्चुली क्लास पढ्छ नि होइन, त्यतिखेर चाहिँ हामीलाई थाहा हुन्छ अब यो हामीले किन गरेको रहेछ, प्याकेजहरू पढ्छ नि त्यतिखेर एक्चुअल थाहा, मोर थाहा हुन्छ। प्याकेज क्लास पढ्दाखेरि थोडा बहुत थाहा हुन्छ अब्जेक्ट क्रिएट गरेको रहेछ भनेर होइन, अब्जेक्ट क्रिएट गरिरहेको कि हामीले इन्स्टान्स क्रिएट गरिरहेको कि हामीले होइन। अनि यसै जब हामीले क्लास र त्यो अब्जेक्ट पढ्छौँ त्यतिखेर चाहिँ हल्का फुल्का थाहा हुन्छ, जब हामी प्याकेज पढ्छौँ त्यतिखेर त पुरै थाहा हुन्छ, ओके यो रहेछ भनेर। यो चाहिँ भनेको इनबिल्ट प्याकेज हो जसलाई हामीले के गरिरहेको, इनबिल्ट प्याकेजलाई चाहिँ हामीले के गरिरहेको भन्दा एक्चुअली तानिरहेको होइन। सो प्याकेज भनेको के हो, just go and research it, त्यो हो। अनि यसै इन्ट एज, एज भनेको नेक्स्ट इन्ट, एज भनेको इन्टिजर छ, इन्टिजर भएपछि नेक्स्ट इन्ट आउनु पऱ्यो होइन। इन्ट अगाडि लेखेछ भने नेक्स्ट इन्ट आउँछ, SC dot next int. Double छ भने एससी डट नेक्स्ट डबल आउनु पऱ्यो। स्ट्रिङ छ भने नेक्स्ट मात्रै आउँछ या नेक्स्ट लाइन आउँछ। नेक्स्ट लाइनले के गर्छ, पुराको पुरा लाइन स्पेसलाई पनि पढिदिन्छ नेक्स्ट लाइनले होइन। नेक्स्टले चाहिँ के गर्छ, सिङ्गल वर्डहरू लेख्छ, जस्तै सन्दीप लेख्नु छ, फर्स्ट नेम पढ्नु छ, सेकेन्ड नेम, अनि त्यस फर्स्ट नेम मात्रै पढ्नु छ, त्यस्तो मात्रै गर्नु छ भने चाहिँ तपाईँले नेक्स्ट युज गर्नु। अदरवाइज तपाईँले चाहिँ पुरा सन्दीप स्पेस केसी पढ्नु छ भने चाहिँ नेक्स्ट लाइनको युज हुन्छ। Okay, so this is how actually हुन्छ। र यसमा नेक्स्ट धेरै नै छ, जस्तै तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ कि यदि भिएस कोड युज गर्नुभयो या I think अरू उसमा पनि देखाउँछ होला। सो स्ट्रिङको एस मेरो दब्न छोडिसक्यो कि यार, स्ट्रिङ किबोर्डको यो सिफ्ट दब्न छोड्यो कि। सो म लेख्छु I think string address भनेर लेखेँ, एड्रेस छ छैन होइन, एड्रेस भनेर एडिडिआरइएसएस, एडिडिआरइएसएस एड्रेस लेखेँ। एड्रेस भनेको के छ, एससी डट, अब हेर्नु यार, नेक्स्ट लेख्छु होइन, नेक्स्ट लेख्छु होइन, तपाईँको यहाँ कति धेरै देखिन्छ, लाइक फ्लोट होइन, ह्याज नेक्स्टवालालाई छोडिदिनु, next short, next long, next int, next byte, like radix, next byte, boolean, big integer होइन, like next line, next, so all this things जति पनि छन् होइन, यिनीहरू युज गर्नु मिल्छ। तर अहिले हामीले एड्रेस पढ्थ्यौँ, एड्रेस अब तपाईँलाई भम्के मात्र राख्नु छ या काठमाडौँ मात्र राख्नु छ या कुनै सिङ्गल नेम नेपाल मात्र राख्नु छ भने चाहिँ नेक्स्टको युज गर्नु। अदरवाइज होइन भमके कमा यो त्यो ड्याङ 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 भनेर चाहिँ कमा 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 भनेर ड्यास वान भनेर त्यसरी लेख्नु छ भने चाहिँ नेक्स्ट लाइनको युज गर्नु। That's how simple छ यो चाहिँ होइन। अब चाहिँ मैले चाहिँ अब धेरै उ चाहिँ लेख्दिनँ, म नेक्स्ट लाइन नै लेखेँ, नेक्स्ट लाइन लेख्छु। सो नेक्स्ट लाइन नै लेखेँ, मैले देखाइहाल्छु नि त, यही उ गर्नु। अनि यो डाइरेक्टली म के गरिदिन्छु भन्दाखेरि कन्ट्रोल are, so यति system println, okay sorry, tab दाबेपछि हुन्छ, ट्याब दाबेपछि हुन्छ, सिस्टम डट आउट किन सानो देखायो फेरि, फेरि सानो देखाउँछ नि। एससी डट क्लोज है, यो चाहिँ लेख्न नबिर्सिनु है, यो लाइक राम्रो मान्ने यो क्लोज गर्नु जतिखेर हामीले प्याकेज खोलिरहेको हुन्छ नि, जो हामीले मेथडलाई मेथड फेरि मेथड भनेको डिफ्रेन्ट हो, लाइक मेथड नै हो हुन त होइन। जतिखेर हामीले यो युज गर्छ होइन स्क्यानर, लास्टमा चाहिँ तपाईँले युज गरिसकेपछि चाहिँ क्लोज गरिदिनु होला यसलाई होइन, क्लोज गरिदिनु बेटर मानिन्छ। कोड लाइक कोड चाहिँ लेखेको के भन्छ त्यो कोड लेख्ने बानीलाई राम्रो मानिन्छ एससी डट क्लोज लेखेपछि होइन। सो अब चाहिँ म प्रिन्ट गरिदिन्छु। एक्चुअली म क्लियर गर्छु पहिला चाहिँ, सिएलएस हो, सिएलएस, ओके। सो म कन्फ्युज हुन्छु क्लियर हो कि सिएलएस हो यार, लिनक्समा हल्का डिफ्रेन्ट हुन्छ त्यो भएर। सो ओके, सरी, अब हाम्रो कोड चाहिँ के छ चलिरह है, कोडमा चाहिँ रङ छैन, बट रङ के भयो भन्दाखेरि चाहिँ जस्तै एज छ नि, एज त माग्न पऱ्यो त हो, माग्न परेन र एज भनेको sorry, system dot out enter your age है त, सिस्टम ए न त यार, इन्टर your salary आयो होइन, okay, enter your name, okay name पनि छ, ओके। सो आउला भनेको त आउँदैन त हौ, फुल नेम एससी जस्ट नेक्स्ट लाइनले के गरिदिन्छ भन्दाखेरि लेफ्ट ओभरलाई कन्ज्युम गरिदिन्छ भने चाहिँ यो कहिले कहिले चाहिँ इरर दिइरहेको हुन्छ, त्यो कारणले लेखेको त्यो चाहिँ। सो लेख्न पर्ने हुन्छ है। जस्तै नेक्स्ट लाइन युज गऱ्यो भने चाहिँ एससी डट नेक्स्ट लाइन फेरि अर्कोचोटि पनि चलाइदिनु होला, सो that कि लेफ्ट ओभरलाई चाहिँ कन्ज्युम गरिदिन्छ, लैदिन्छ होइन, यहीँ हालिदिन्छ कि, नत्र भने फेरि कहिले कहिले इरर दिएर हुन्छ कि होइन, त्यो कारणले गर्दाखेरि हो त्यो चाहिँ। सो नदिए पनि चल्ने हुन्छ, सो कहिले दिए पनि चल्छ, कहिले नदिए पनि चल्छ, लाइक एकर्डिङ टु लाइक कहिले कहिले चलेन भने त्यस पछाडि चाहिँ युज गर्नु होला। This is it. So system dot out interior address आयो ल। ओके, सो अब चाहिँ चल्छ। सो CLER clear CLS CLS, okay, and then म रन गर्छु यसलाई। Java Sandeep dot Java. Okay, enter your age भन्यो, एज ल म हालेँ, स्यालेरी हालेँ, स्यालेरी लाइक 0 हालेँ, केही छैन। So enter your name Sandeep, enter your name भन्छ सन्दीप मात्र राखेँ। ओके, अनि चाहिँ इन्टर your full name भन्छ सन्दीप, सन्दीप फुल नेम केसी पनि हाने मैले। सो किनकि नेक्स्ट लाइनले के गर्छ, पुराको पुरालाई पढ्छ होइन। इन्टर your address भनेपछि भन्नु तुलसीपुर, दाङ, लुम्बिनी प्रोभिन्स, लुम्बिनी, ए लुम्बिनी है त नि, लुम्बिनी। सो नेपाल, नेपाल, नेपाल हाने मैले। सो के आयो हेर्नु त, लाइक पुराको पुरा पढिरहेको यसले होइन। सो 21 फुल नेम है, फुल नेम दिएको सो गरेको छैन यसले, फुल नेम सो गरेन, फुल नेम है, full name is not showed. Okay, so consume त कन्ज्युम भन्दैमा सब पुराको पुरा कन्ज्युमै गर्यो कि होइन। Oh my god, Sandeep full name भयो, फुल नेम किन देखेन, फुल नेम सो भयो, ठिक छ, everything is good. Address, so यहाँनिर के गरेँ, सिस्टम डट आउट प्रिन्ट स्पेसको लागि युज गरिदिएको छु। सो थाहा पाइसक्यो ल, thank you. CLS enter age 21 हालेँ मैले। सो इन्टर स्यालेरी 20 करोड होला, 0मा 0 थप्दै सन्दीप केसी हाने है त ल, डिफ्रेन्स पनि थाहा हुन्छ। सो नेक्स्ट लाइन रिडै गर्नु दिएन त यार यसले त यार। अब यो आउँछ, मैले अब एससी डट नेक्स्ट लाइन लेखेँ भने पनि भइरहेन त, नेक्स्ट लाइन लेखेपछि त हुनुपर्ने हो नि त नि। यो त ठिकै छ फेरि कोड चाहिँ लाइक ओके। सो 21 एक्चुअली के भइरह्यो, सो स्यालेरी लेखेँ, and then enter Sandeep KC लेखेँ, सन्दीप केसी लेखेँ, एड्रेस भमके नेपाल, नेपाल लेखेँ। सो इस्यु आइरहेको छ एक्चुअली है, सन्दीपमा ऊ भएको छ, फुल नेममा इस्यु आइरहेको छ, नेक्स्ट लाइनले किन पढिरहेको छैन, सिङ्गल वर्ड लिन्छ, मल्टिपल वर्ड लिन्छ। सो एक्चुअली म यसलाई रिमुभ गर्छु है त, नेक्स्ट र नेक्स्ट लाइन दुइटै सँगै युज गरेर हुनसक्छ है, यसलाई चाहिँ म रिमुभ गरिदिन्छु। सो हाम्रो प्रब्लम सल्भ हुन्छ कि जस्तो लाग्यो मलाई यसले गर्दाखेरि। लाइक फेरि म युज गर्छु Java. Okay, thank you. Remove गर्नु बिर्सेँ मैले। सो CLS 21, salary 20,000, Sandeep KC हान्ने मैले। आयो फुल नेम एक्चुअली पढिरहेको छैन हौ।
It might be कि यहाँ राखिदिन्छु। सो सबभन्दा टपमा राखिदियो भने चाहिँ त्यो दुईवटा लाइन सँगै भएर जस्तो पनि फिल भइरहेको मलाई। कभी कभार यस्तै हुन्छ कि यो, बट यसलाई म सल्भ गरेरै छाड्छु होइन। फुल नेम सन्दीप केसी, अनि नेक्स्ट लाइन लियो सँगै लिएको छ। ओके, सो ठिक छ, Sandeep KC, next line. अब फेरि यहाँ फेरि डिफ्रेन्ट वर्क गर्छ फेरि नेक्स्ट लाइनले। एज 21, फेरि कहाँ गयो यार, त्यो हाँसो लाग्छ यार। सो 21, स्यालेरी फेरि बिग्रिन्छ है फेरि यार। डट यो बिग्रियो फेरि। सो यसलाई यसरी मिलाऊँ है त। लाइक एक्चुली मलाई के लाग्छ भन्दाखेरि नेक्स्ट लाइन छ नि, नेक्स्ट लाइनलाई कन्ज्युम, ओके यहाँ यो हटाउने, जब यो सकिन्छ नि त्यतिखेर चाहिँ नेक्स्ट लाइन राखौँ त। लेफ्ट ओभरलाई यसले कन्ज्युम गर्छ। Okay, so this is good I think. यो कोड चाहिँ मोस्ट प्रोबब्ली चल्नुपर्छ। Sandeep KC, enter age 21, enter salary फलाना डिमान्ड फलाना डिमान्ड, अनि enter address like okay space okay okay Sandeep KC त आयो तर एड्रेस आएन फेरि। It might be my own problem है, I think मेरै प्रब्लम पनि हुनसक्छ यो भिएस कोडको। बट यस्तो हुन त हुन्छ है, तर हामीले दुईवटा चिजलाई म चाहिँ च्याट जिपिटी गरिहाल्छु नि, why to worry like okay आजभोलि त गुगलकै सजिलो छ हौ। सो सिमोर सन्दीप आयो। सो नेक्स्ट लाइन के भन्छ यसले? Okay, so this are extra next line call consume to left over new line character. So हामीले तल राख्नुभन्दा पनि बिचमा राख्दा बेटर हुन्छ भनेको छ यसले चाहिँ होइन। सो हामीले तल राखेको छ, यसलाई चाहिँ म हटाइदिएँ actually, and then I will put it out here, जसले कन्ज्युम गर्छ, कन्ज्युम त कन्ज्युमै गर्ने हो होइन। अब चाहिँ चल्नुपर्छ है सन्दीप केसी 21। अब त एआई पनि आइसक्यो। इन्टरभ्यू स्यालेरी फलाना ढिम्काना। Okay, so okay, this is our problem solve भएन, किनकि यो हल्का प्रब्लम चाहिँ दिन्छ कि नेक्स्ट लाइनले प्रब्लम दिइरहेको हुन्छ। सो आज पनि मलाई थाहा भयो कसरी युज गर्ने भन्ने कुरा। कतिपय कुराहरू बिस्तारै बिस्तारै थाहा हुन्छ, अनि जतिखेर थाहा हुन्छ त्यतिखेर चाहिँ सल्भ गर्दै जाने हो। So this is how actually हामीले यसरी युज गर्छ होइन। अनि अर्को भनेको चाहिँ के छ, इनपुट यसरी लिने हो। अब बचेको भनेको प्र्याक्टिस क्वेसन्स हो। This are the practice questions होइन। यिनी क्वेसन्सहरू त तपाईँले हेर्नुपर्ने हुन्छ, आफै गर्नुपर्ने क्वेसन हो यिनी चाहिँ होइन। So these are the questions you need to practice by yourself. So product, quotient, remainder. But अब चाहिँ हाम्रो एक्चुली प्रब्लम सल्भिङ भिडियो सुरु हुन्छ, अनि त्यस पछाडि हामी प्रब्लम सल्भ गर्दै जान्छ, पढ्दै जान्छ होइन। भिडियो चाहिँ कम अलिक छोटो टाइपको आउँछ। सो टाइप कास्टिङ भन्ने कुरा पनि त्यतिखेर पर्छ। सो हेर्न सक्नुहुन्छ होइन। Note, this is the note actually, you can just have a look at it. Type कास्टिङमा implicit explicit भनेर दिएको छ। ओके, दिएको छ है, इम्प्लिसिट र एक्सप्लिसिट भनेर दिएको छ भने सब कुछ नै छ होइन। अनि इनपुट आउटपुट यो भयो, ठिक छ, यसमा केही भएन। भ्यारिएबल दिन्छ। अब टाइप्स एन्ड डिफरेन्स के छ यसमा, छ के यसमा, इक्जाम्पल कोड। ओके, सो यसमा छ एडभान्स टपिक हो यो। यो भनेको चाहिँ एडभान्स टपिकको local variable. Okay, so local variable, static variable, instance variable होइन। अनि ग्लोबल कसरी हुन्छ, एउटाको लागि लोकल छ भने अर्कोको लागि ग्लोबल कसरी भइरहेको हुन्छ, त्यो कुराहरू यसमा पढ्छ छ होइन। सो बिस्तारै हेरिन्छ। And thank you for watching this video. So कति मिनटको भयो, 40 मिनटको भिडियो भइसकेको छ। Okay, so this is it.